रेडियो गौरव 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya boarding school, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। माथिल्लो तामाकोसे जलविद्युत आयोजनाको प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। प्रतिनिधि सभा विघटन विरुद्ध आज निवेदकतर्फका वकिलले बहस गर्दै एमिकस क्युरीका लागि संवैधानिक इजलासले 2 घण्टाको समय। नारायणगढ मोगलिन खण्ड फेरि अवरुद्ध, वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीको आग्रह। 3वटा प्रदेशमा आज भीषण वर्षाको सम्भावना। निर्धारित मितिमै अफगानिस्तान छाड्न अमेरिकी सेनालाई तालिबानको निर्देशन। विभिन्न बहानामा अफगानिस्तानमै रही भौतिक आक्रमण गर्ने चेतावनी। र इङ्ल्यान्ड र श्रीलंका बीचको अन्तिम एक दिवसीय क्रिकेट वर्षाका कारण रद्द।
धराने कालो बङ्गुरको सेकुवा अब धुलीखेलमा, साथमा चिकन, बफ, मटन सेकुवा पनि पाइन्छ। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा। मनोरम हिमालयको दृश्य अवलोकनसँगै स्वच्छ, शान्त र पारिवारिक वातावरणमा थकाली खाना, तोङबा सेकुवा, बटाई तथा रेस्टुरेन्ट आइटमको स्वाद लिन हामीलाई सम्झनुहोस्। अर्डर बमोजिम लोकल भाले र ढिँडोको व्यवस्था पनि रहेको छ।
हाम्रा सुविधाहरू:
अफिस, वित्तीय संस्था तथा कर्पोरेट संस्थाहरूको लागि एक हप्तासम्म उधारोको व्यवस्था।
रु 10,000 माथिको बिलिङमा 5% तथा रु 15,000 माथिको बिलिङमा 10% छुट।
विद्यार्थी वर्गका लागि पिज्जा, चप्सी, बर्गर र सिजलर आइटममा 15% सम्म छुट। टेक अवे, डाइन इन तथा डेलिभरीको व्यवस्था
तथा पर्याप्त पार्किङको सुविधा भएको।
एनिभर्सरी, गेट टुगेदर, बर्थडे, पास्नी, बेबी सावर आदि पार्टीका लागि विशेष सहुलियतको व्यवस्था। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा, धुलीखेल 3, मिराबेल चोक। Phone number
011 49 12 20 98 41 51 71 71।
Facebook page मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
Fill the myth with food and drinks.
अब खबर विस्तारमा। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोसे जलविद्युत आयोजनाले आजदेखि बिजुली उत्पादन गर्ने भएको छ। कुल 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन शुरू हुन लागेको हो। आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेका अनुसार आज प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 4 बजे श्रव्य दृश्य माध्यमबाट आयोजनाको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आयोजनाको पहिलो युनिटको क्षमता 76 मेगावाट रहेको छ। आयोजनाले गोगरदेखि खिम्तीसम्मको कुल 47.2 किलोमिटर लामो 220 केभी क्षमताको प्रसारण लाइनमा बिजुली पठाएर चार्ज गरेको छ। आयोजनाले अस्ति शनिबार ढल्केबरदेखि न्यू खिम्ती सब स्टेशन बेसको लाइन चार्ज गरेको छ। यस्तै जीआईएस समेत चार्ज भएको छ। सूचना प्रणालीका अनुसार अप्टिकल फाइबर समेत जोडिएको छ। आयोजनामा जडान गरिएका उपकरण आजदेखि लोडमा चलाइनेछ। आयोजनाबाट उत्पादित बिजुली विद्युत गृहमा रहेको गिगरबाट न्यू खिम्ती सब स्टेशन हुँदै ढल्केबर पुग्नेछ। प्रवक्ता नेउपानेका अनुसार ढल्केबर सब स्टेशनबाट राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनेछ। स्वदेशी लगानीमा अहिलेसम्मकै ठूलो आयोजना सम्पन्न भएको प्रवक्ता नेउपानेले बताएका छन्।
प्रतिनिधि सभा विघटन विरूद्ध सर्वोच्च अदालतमा दायर मुद्दामा रिट निवेदक तर्फका वकिलहरूले जवाफी बहस आज पनि जारी रहनेछ। आज नै एमिकस क्युरीले राय प्रस्तुत गर्ने तयारी गरिएको छ। संवैधानिक इजलासमा जवाफी बहसका लागि 2 घण्टा 2 मिनेट समय बाँकी रहेको छ। आज वरिष्ठ अधिवक्ताहरू बद्री बहादुर कार्की, हरिहर दाहाल र शम्भु थापाले जवाफी बहस गर्नेछन्। जवाफी बहस सकिएपछि एमिकस क्युरीले स्वतन्त्र राय दिनेछन्। एमिकस क्युरीका लागि संवैधानिक इजलासले 2 घण्टा समय छुट्याएको छ। उनीहरूले आधा आधा घण्टाको दरले 2 घण्टाको समय लिएर राय प्रस्तुत गर्नेछन्। सर्वोच्च अदालत बार र नेपाल बारबाट दुई दुई जना एमिकस क्युरी छनौट गरिएको छ। संवैधानिक इजलासलाई मुद्दा सुनवाईमा सहयोग गर्न सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसी तथा नेपाल बार एसोसिएसनको तर्फबाट वरिष्ठ अधिवक्ता राघव लाल वैद्य र उषा मल्ल पाठकलाई एमिकस क्युरीमा राखिएको छ। एमिकस क्युरीले राय प्रस्तुत गरेपछि संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन सदर वा बदर भन्ने बारे फैसला गर्नेछ। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। गैराती ओली र रावल बीच करिब 1.5 घण्टा छलफल भएको बताइएको छ। नेता रावलका स्वकीय सचिव एकेन्द्र कुँवरका अनुसार रावल करिब 9 बजेतिर बालुवाटारमा भेटवार्ता भएको हो। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन ओलीले माधव नेपाल पक्षका सांसदहरूलाई आज साँझसम्मको अल्टिमेटम दिएका छन्। उनले निर्धारित समयमा हस्ताक्षर फिर्ता नभए पार्टी एकताको सम्भावना सकिने चेतावनी पनि दिएका छन्। यसअघि नै सहमति जुटाउन एमालेका दोस्रो तहका नेताहरू सक्रिय बनेका छन्। हिजो बिहान मात्र नेताहरू नेवाङ पौडेल र पोखरेलले नेता नेपाललाई भेटेका थिए। सो भेटमा उनीहरूले ओलीसँग भेट गर्न नेपाललाई आग्रह गरेका थिए, तर नेपालले भेट्ने इच्छा नदेखाएको पौडेलले बताएका छन्। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले महिलामा कांग्रेसको पदाधिकारीमा प्रतिस्पर्धा गर्ने आँट हुनुपर्ने बताएका छन्। लोकतन्त्रका लागि हाम्रो अभियानले हिजो साँझ आयोजना गरेको नेपाली कांग्रेसको 14औं महाधिवेशन नीति र नेतृत्वमा महिला विषयक प्रदेश 1 र 2 स्तरीय भर्चुअल अन्तर्क्रियामा उनले पार्टी पदाधिकारीमा पुरूषसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता महिलाले राखे मात्र महिला क्षमता विकास हुने बताएका छन्। पूर्व महामन्त्री सिटौलाले पार्टीभित्र चाकडी र चाप्सुली बढ्दै गएकाले महिलाहरू नेतृत्वमा पुग्न नसकेको उल्लेख गरेका छन्। उनले संविधान अनुसार महिलालाई हरेक क्षेत्रमा 33% अधिकार दिनेबारे पार्टीभित्र आफू सकारात्मक रहेको बताएका छन्। यस्तै कांग्रेस पूर्व कोषाध्यक्ष चित्रलेखा यादवले महिलाहरू नेतृत्वमा पुग्न नसकेसम्म महिलाका लागि उचित नीति बन्न नसक्ने बताएकी छन्। पहिरोका कारण नारायणगढ मोगलिन सड़क खण्ड गैरातीदेखि फेरि अवरुद्ध भएको छ। सो सड़क खण्डको 14 किलो र सेती दोभानमा लेदोसहितको पहिरो आएर गैराती 10 बजेबाट सड़क अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। आइतबार सेती दोभान पहिरो पन्छाएर गैराती 9:45 बजेबाट बाटो एकतर्फी खुलाइए पनि केही बेरमै अवरुद्ध भएको हो। पहिरो खुलाउने प्रयास गरिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख भगवान थापाले जानकारी दिएका छन्। पानी नपरे 2-3 घण्टामा खुलाउन सकिने उनले बताएका छन्। प्रहरीले अत्यावश्यक सवारी साधनलाई वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरेको छ। सड़क बन्द हुँदा मोगलिन र आपचारी क्षेत्रमा दर्जनौ सवारी साधन अलपत्र परेका छन्। नेपालमा एक महिनाभित्र कम्तीमा 34 लाख डोज कोरोना खोप आइपुग्ने भएको छ। चिनिया कम्पनी सिनोफार्मसँग खरिद गरेको 24.25 लाख डोज भेरोसेल खोप आगामी 3 साताभित्र काठमाडौँ आउने भएको हो। यसैगरी विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गतका 10 लाख डोज जोन्सन एन्ड जोन्सनको खोप एक महिनाभित्र आउने भएको छ। चीनबाट सिनोफार्मको पहिलो खेप यही असार 25 गते काठमाडौँ आइपुग्नेछ। यस्तै साउन 1 गते र 8 गते थप 2 खेप खोप काठमाडौँभित्र नै बताइएको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यहीँ बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल।
त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल, जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो, काभ्रे, नेपाल टेलिकमसँगै। Phone 011 66 17 74। Managing director Suraj Kumar Shrestha, mobile number 9841000132।
Hotel Dipshree Private Limited, Sinamangal 9, Kathmandu.
Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 01 4587 739, 01 457 2435.
Mobile 9851072562, 9849469968.
Email info@hoteldipshree.com.np. Website www.hoteldipshree.com.np.
विश्रामपछि बाँकी खबरहरू। नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य पम्फा भूषाललाई मातृ शोक परेको छ। भूषालकी आमा इन्द्रकला भूषालको 93 वर्षको उमेरमा आज बिहान कुसुन्ती स्थित निवासमा निधन भएको प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले सामाजिक सञ्जाल ट्विटर मार्फत जानकारी दिएका छन्। काठमाडौँको कुलेश्वर आसपास केन्द्रबिन्दु भएर आज बिहानै भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान 6:32 जाँदा कुलेश्वर आसपास केन्द्रबिन्दु भएर 3.2 म्याग्नेच्युडको भूकम्पको धक्का महसुस गरिएको हो। कम म्याग्नेच्युडको भूकम्प रहेकाले धेरै ठूलो क्षेत्रमा धक्का महसुस नभएको बताइएको छ। मनसुनी वायुको प्रभाव र दक्षिणी भूभाग नजिक मनसुनी न्यूनचापीय रेखाका कारण देशका अधिकांश भूभागहरूमा मौसम बदली भएको छ। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा भीषण वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ती प्रदेशका पहाड़ी भूभागमा पहिरोको जोखिम रहेको साथै नदी तथा खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान प्रदेश 2 बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही भूभागमा हल्का वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1, 2 बागमती, गण्डकीका केही स्थान र लुम्बिनी प्रदेश, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति देशका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रहनेछ। खबरमा अब विदेशको प्रसंग। तालिबान लडाकुहरूले सेप्टेम्बरपछि अफगानिस्तानमा अमेरिकी सेना रहे जुनसुकै बेला कारवाही गर्ने चेतावनी दिएका छन्। अमेरिकाले यसअघि नै सेप्टेम्बर 11 पछि आफ्ना सबै सेना फिर्ता बोलाउने निर्णय गरिसकेकाले फेरि पनि विभिन्न बहानामा ती सैनिक अफगानिस्तानमा रहे कारवाही गर्ने चेतावनी तालिबानले दिएको हो। अमेरिकाले कूटनैतिक नियोग र काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका लागि करिब 1000 जना अमेरिकी सेना अफगानिस्तानमै रहने जनाएसँगै तालिबान विद्रोहीको यस्तो प्रतिक्रिया आएको हो। उत्तर एटलान्टिक सन्धि संगठन नेटो गठबन्धनको अमेरिकी सेना विगत 10 वर्षदेखि अफगानिस्तानमा रहेको छ। तर पनि अफगानिस्तानमा विद्रोहीका हिंसात्मक गतिविधि रोकिएका छैनन्। अफगानी सेनाले सुरक्षाको जिम्मा लिएसँगै काबुलको भविष्यबारे चिन्ता बढेको अन्तर्राष्ट्रिय समुदायले बताउँदै आएको छ। यता विद्रोही तालिबानका प्रवक्ता सुहेल शाहिनले काबुलमा सैन्य कब्जा गर्ने आफूहरूको नीति नरहेको बताएका छन्। तर अमेरिकी सेना अझै पनि विभिन्न बहानामा अफगानिस्तानमै रहे भौतिक आक्रमण गर्ने उनले चेतावनी दिएका छन्। खबरको अन्त्यमा खेल प्रसंग। घरेलु टिम इङ्ल्याण्ड र श्रीलंका बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट रद्द भएको छ। वर्षाका कारण खेल हुन नसकेपछि अन्तिम एक दिवसीय क्रिकेट नतिजाविहीन बनेको हो। इङ्ल्याण्डको काउन्टी ग्राउन्ड ब्रिस्टोलमा श्रीलंकाले इङ्ल्याण्डलाई 167 रनको लक्ष्य दिएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको श्रीलंकाले 41 ओभर 1 बलमा अल आउट हुँदै 166 रन बनाएको थियो। उसका लागि सुदुन नासाकाले सर्वाधिक 48 रन बनाएका थिए। इङ्ल्याण्डका टम कुरानले 4 विकेट लिएका थिए। तर पटक पटक पानी परेपछि इङ्ल्याण्डले जवाफी ब्याटिङ गर्न नपाएपछि खेल रद्द भएको हो। अन्तिम खेल नतिजा विहीन भएसँगै इङ्ल्याण्डले 3 खेलको श्रृङ्खला 2-0 जितेको छ। अघिल्ला दुई खेलहरूमा इङ्ल्याण्ड श्रीलंकालाई हराएको थियो। यस्तै इङ्ल्याण्डले 3 खेलको 20-20 श्रृङ्खला पनि 3-0 जितेको थियो। रेडियो गौरव 97 मेगाहर्जमा बिहान 9 बजेको खबर अहिले सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। प्रतिनिधि सभा विघटन विरुद्ध आज निवेदकतर्फका वकिलले बहस गर्दै एमिकस क्युरीका लागि 2 घण्टाको समय। नारायणगढ मोगलिन खण्ड फेरि अवरुद्ध, वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीको आग्रह। 3वटा प्रदेशमा आज भीषण वर्षाको सम्भावना। निर्धारित मितिमै अफगानिस्तान छाड्न अमेरिकी सेनालाई तालिबानको निर्देशन। विभिन्न बहानामा अफगानिस्तानमै रहे भौतिक आक्रमण गर्ने चेतावनी। र इङ्ल्याण्ड र श्रीलंका बीचको अन्तिम एक दिवसीय क्रिकेट वर्षाका कारण रद्द। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज। रेडियो गौरवमा अबको समय व्यापारिक विश्रामको। Break time is sponsor by Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu. ए बुढी, दिक्क लागिरहेछ भने भोलि त शनिबार, कतै घुम्न जाम न ल।
ए, जाँदिनँ म त्यस्तो फोहोरी गाडीमा। साथीहरू टिलिक्क टल्केको गाडी चढेर आउँछन्, मलाई लाज हुँदैन? जानुस् तपाईँ आफै।
नरिसाउ न बुढी, अलि राम्रोसँग गाडी वास गर्ने ठाउँ नपाएर हो के? तिम्रो साथीलाई सोध न त, उनीहरूले कहाँ वास गर्दा रहेछन् गाडी।
मेरो साथी पवनले सधैँ बनेपाको बुडोलमा रहेको बुडोल अटो वासमा गाडी वास गर्छ। हेर्नुहोस् त, उसको गाडी कति सफा छ।
हजुर, बुडोल अटोवास। यहाँ सबै प्रकारका कार तथा मोटरसाइकल अत्याधुनिक हाइड्रोलिक प्रविधिबाट वासिङ गरिन्छ। बुडोल अटो वास।